यो दिनहरूमा परमेश्वरले धेरै जवानहरूलाई खडा गर्दै हुनुहुन्छ उहाँको राज्यको निम्ति, उहाँको राज्यलाई विस्तार गर्नको निम्ति परमेश्वरले आफ्नो जनहरूलाई, जवान पुस्ताहरूलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। यद्यपि जवान पुस्ताहरू मात्र नभइकन चाहिँ साना दुधे बालकहरूदेखि पनि परमेश्वरले यो दिनहरूमा ठुल्ठुलो कामहरू गर्दै हुनुहुन्छ। अनि म यो कुराको विश्वास गर्छु कि परमेश्वरले हाम्रो जीवनद्वारा चाहिँ अब यो अन्तिम दिनको महिमालाई उहाँले प्रकट गर्न चाहनुहुन्छ। उहाँ सामर्थ्यलो हुनुहुन्छ, उहाँ शक्तिले भरिपूर्ण हुनुहुन्छ, उहाँमा कुनै पनि कुरा असम्भव छैन। तर आजको दिन यो जवान पुस्ता खडा हुँदै गर्दाखेरि नि परमेश्वरले त्यो व्यक्तिको जीवनद्वारा चाहिँ असाधारण कामहरू गर्नुहुन्छ। जसरी पावलको जीवनद्वारा परमेश्वरले गर्नुभयो, जसरी पत्रुसको जीवनद्वारा परमेश्वरले गर्नुभयो भनेदेखिलाई आजको दिनमा पनि परमेश्वरले तपाईँ अनि मेरो जीवनद्वारा त्यो असाधारण कामहरू गर्न सक्नुहुन्छ। आमेन। अनि आजको यो वचनमा जाँदै गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँ सही ठाउँमा हुनुहुन्छ। होला तपाईँको जीवनमा परिस्थितिहरू नमिलेको होला, होला तपाईँको जीवनमा समस्या होला, दुःख होला, तपाईँ एक्लोपनमा तपाईँ जिउँदै हुनुहुन्छ होला। तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, तपाईँ त्यस ठाउँको निम्ति परमेश्वर तपाईँलाई खडा गर्नुभएको। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ नि, त्यो अवस्थाको त्यो परिस्थितिलाई परिवर्तन गर्नको निम्ति परमेश्वरले तपाईँलाई त्यो बाटो भएर लाँदै हुनुहुन्छ। अनि धेरैजना जवानहरूको जीवनद्वारा परमेश्वरले यो दिनहरूमा काम गर्दै हुनुहुन्छ। अनि म यो कुराको विश्वास गर्छु, आज तपाईँले त्यो कुरालाई चाल पाउनु भएको छैन भनेदेखिलाई नि आजको लागि त आजको म्यासेज चाहिँ तपाईँको लागि हो। अनि आजको सन्देश चाहिँ तपाईँको लागि हो कि परमेश्वरले तपाईँको जीवनद्वारा काम गर्न चाहनुहुन्छ, कि परमेश्वरले तपाईँको जीवनद्वारा फेरि पनि त्यो अन्तिम दिनको महिमालाई प्रकट गर्न चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ त्यो कुराको लागि? के तपाईँ तयार हुनुहुन्छ त्यो परिस्थितिमा, त्यो महिमामा जिउनको निम्ति? आज परिस्थितिले मान्छेले ठुलो बनाइरहेको छ, तर वास्तवमा परिस्थितिभन्दा माथि चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। परिस्थितिभन्दा माथि चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। आज त्यो परिस्थितिले जित्ने सामर्थ्य अनि शक्ति चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ। आज तपाईँ परिस्थितिमा हुँदै गर्दाखेरि नि तपाईँलाई कस्तो लाग्छ भनेदेखिलाई नि, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न कि के हो, परमप्रभु परमेश्वर हुनुहुन्न कि के हो? धेरैचोटि हामीले यो शङ्काले गर्दै गर्दाखेरि हामीले परमेश्वरको वचनलाई, उहाँलाई हामीले विश्वास गर्न सक्दैनौँ र हामीले विश्वास नगरेको कारणले गर्दाखेरि नि परमेश्वर हाम्रो जीवनमा कार्य गर्न सक्नुहुन्न। तर आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, होला तपाईँको जीवनमा तपाईँ एक्लो भइकन तपाईँ जिउँदै हुनुहुन्छ होला, तपाईँको जीवनमा सहायता गर्ने, तपाईँलाई बुझिदिने मान्छे छैन होला। तर आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ नि, परमेश्वरले तपाईँलाई त्यही ठाउँदेखि खडा गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई त्यही ठाउँदेखि उठाउन चाहनुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ महान अनि शक्तिशाली हुनुहुन्छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन। तपाईँले विश्वास गरिकन तपाईँ त्यो ठाउँदेखि निस्किनु जरुरी छ। अनि यो अन्तिम दिनको महिमा चाहिँ शक्तिशाली महिमा छ। अघिल्लो झरी अनि पछिल्लो झरी, अन्तिम महिमाको निम्ति परमेश्वरले नि तपाईँलाई चलाउन चाहनुहुन्छ। आज विशेष जवान पुस्ताहरू म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ धेरै परिस्थितिमा भइकन जिउँदै हुनुहुन्छ होला, आमा बुवाहरू तपाईँ धेरै समस्यामा, ऋणमा भएर जिउँदै हुनुहुन्छ होला, तर परमेश्वरले अब त्यो ठाउँदेखि परमेश्वरले तपाईँलाई माथि उठाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनद्वारा कार्य गर्न चाहनुहुन्छ। तपाईँले परमेश्वरमाथि भरोसा गर्नु सक्नुपर्छ। आदरणीय मेरो आमा बुवा, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, आजको वचनमा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई कि परमेश्वरले तपाईँको जीवनद्वारा कार्य गर्न चाहनुहुन्छ। यो अन्तिम दिनमा परमेश्वरले खोज्दै हुनुहुन्छ त्यो व्यक्तिहरूलाई जो चाहिँ धाँदोमा उभिकन चाहिँ परमेश्वरको राज्यलाई घोषणा गर्न सक्छ, जसले चाहिँ त्यो धाँधोमा, त्यो पर्खालमा उभिकन चाहिँ परमेश्वरको राज्यको घोषणा गर्न सक्छ। आज परमेश्वरले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। जसरी इजिकेलको पुस्तक 22 को हामीले 30 हेऱ्यौँ भने चाहिँ यसो भने लेखिएको छ, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिसलाई तिनीहरूका बिचमा मैले हेरेँ भनेको छ। आज परमेश्वरले जसरी इजिकलको पुस्तकमा इजिकललाई परम परमेश्वरले भन्दै हुनुहुन्छ कि आफ्नो देश चाहिँ मद्वारा नष्ट नहोस् भनिकन चाहिँ त्यो धाँधोमा उभिदिने व्यक्तिलाई जसरी परमेश्वरले खोज्दै हुनुहुन्छ, अनि आज त्यो व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। परमेश्वरले स्वर्गले तपाईँलाई हेरिरहेको छ। स्वर्गले चाहिँ तपाईँको जीवनमाथि त्यो नजर लगाउँदैछ। आज तपाईँ त्यो ठाउँमा उभिकन चाहिँ बोल्नुको निम्ति परमेश्वरले तपाईँलाई खडा गर्दै हुनुहुन्छ। होला तपाईँको जीवनमा परिस्थिति नमिलेको होला, होला तपाईँको जीवनमा समस्या नै गाह्रो होला, तर आजको साँझमा तपाईँलाई यो कुरा भनिदिउँ कि परमेश्वरले तपाईँको जीवनद्वारा कार्य गर्न चाहनुहुन्छ। के तपाईँ त्यो कुराको लागि तपाईँ तयार हुनुहुन्छ? के तपाईँ त्यो आयुमा जिउनको निम्ति, के तपाईँ आफ्नो जीवनलाई परमेश्वरप्रति समर्पण गर्न तयार हुनुहुन्छ? आज परमेश्वरले तपाईँलाई खोज्दै हुनुहुन्छ।
परमेश्वरले तपाईँको नाउँ काटी बोलाउँदै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, उठ अनि खडा हो। आज परमेश्वरले तपाईँलाई यो आवाज दिँदै हुनुहुन्छ। तपाईँ त्यत्तिकै यो म्यासेजमा ठोकिन आउनु भएको छैन, तर तपाईँको जीवनद्वारा परमेश्वरले कार्य गर्नुहुन्छ भनिकन जसै आजको साँझमा यो म्यासेजलाई तयार गर्दाखेरि नि परमेश्वरको आवाज तपाईँको जीवनमा यो छ। जसरी इजिकलको पुस्तक हामीले 2:1 हेऱ्यौँ भने चाहिँ परमप्रभु परमेश्वर इजिकलले यो कुरा भन्नुभएको छ, हे मानिसको छोरा खडा हो र म तँसित कुरा गर्नेछु। अनि आजको दिन, आजको यो वचन तपाईँले सुन्दै गर्दाखेरि नि तपाईँको लागि परमेश्वरको आवाज यो छ। परमप्रभु परमेश्वरले यो कुरा भन्नुहुन्छ, हे मेरो छोरी उठ अनि खडा हो, हे मेरो छोरा उठ अनि खडा हो, म तँसित कुरा गर्नेछु। आज के तपाईँ तयार हुनुहुन्छ परमेश्वरको आवाजलाई सुन्नको निम्ति? के तपाईँमा त्यो तृष्णा छ कि परमेश्वरको आवाजलाई सुनिकन त्यो धाँधोमा उभिनको निम्ति? आज चुनाव तपाईँको, आज चुनाव तपाईँको। परमेश्वरले तपाईँसँग कुरा गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई खडा गर्न चाहनुहुन्छ। आज त कुन व्यक्तिले कस्तो म्यासेज बोल्यो, कसले के कुरा भन्यो, त्यसमा वास्ता नगर्नुहोस्, तर परमेश्वरको वचनले तपाईँले के कुरा भन्छ त्यो कुरालाई तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ, कि परमेश्वरले तपाईँको जीवनद्वारा चाहिँ शक्तिशाली काम गर्न चाहनुहुन्छ, कि तपाईँ त्यो काम गर्नको निम्ति, कि परमेश्वरले तपाईँलाई बोलहाट दिँदै गर्दाखेरि कि तपाईँ त्यो धाँधोमा उभिनको निम्ति तयार हुनुहुन्छ। आज परमेश्वरले तपाईँको जीवनद्वारा त्यो काम गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। आज तपाईँ उभिनु जरुरी छ। परिस्थितिले धेरैचोटि मान्छेले ठुलो बनाउँछ, तर वास्तवमा नि परिस्थितिभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले यो कुरालाई बिर्सिनु हुँदैन कि परमेश्वरले सबै कुरालाई गर्न सक्नुहुन्छ। उहाँले नमिलेको परिस्थितिमा पनि परमेश्वरले मिलापमा ल्याउनुहुन्छ। उहाँले दुःख अनि कष्टमा हुँदै गर्दाखेरि नै परमेश्वरले तपाईँको जीवनद्वारा माथि उठाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा त्यो कार्यलाई गर्न चाहनुहुन्छ। आज तपाईँ त्यो ठाउँमा उभिकन चाहिँ परमेश्वरको राज्यको घोषणा गर्नु जरुरी छ। जसरी इजिकेलले चाहिँ नि इजिकेल 37 अध्यायमा जसरी इजिकेलले चाहिँ सुक्खा हाडहरूमा जीवनलाई बोल्न थाले अनि त्यो हाडहरूमा चाहिँ जीवन फर्किआएको छ। आज तपाईँको परिस्थितिमाथि तपाईँले बोल्नु जरुरी छ। आज तपाईँको परिस्थितिमाथि तपाईँले गर्जिनु जरुरी छ, किनभने यहुदाको सिंह चाहिँ तपाईँभित्र बास गर्नुहुन्छ। आज परमेश्वरले त्यो अधिकार पो हामीले दिनुभएको छ त, त्यो अधिकारमा त्यो उभिएर बोल्ने। आज परिस्थिति नमिल्दै गर्दाखेरि हामीले त्यो नमिलेको परिस्थितिमा हामीले बोल्नु जरुरी छ। तपाईँको जीवनमा रोग होला, समस्या होला, परिस्थिति होला, तर त्यो परिस्थितिले जित्ने अधिकार, जित्ने शक्ति अनि सामर्थ्य चाहिँ पवित्र आत्माले तपाईँलाई दिनुभएको छ। के तपाईँ त्यो ठाउँमा उभिकन बोल्नुहुन्छ? आज बोल्न थाल्नुहोस्। तपाईँको कुन ठाउँमा मिलेको छैन, तपाईँ कुन परिस्थितिमा भएर जिउँदै हुनुहुन्छ, आज त्यो ठाउँमा तपाईँले बोल्न थाल्नुहोस्। तपाईँले बोल्नु जरुरी छ, किनभने जीवन अनि मृत्युको शक्ति चाहिँ तपाईँको जिब्रोमा छ। तपाईँले बोल्नु जरुरी छ। जसरी इजेकेलले चाहिँ त्यो सुक्खा हाडहरूमा जीवनलाई बोल्न थाले नि, हाडहरूमा चाहिँ जीवन फर्किआएको छ। आज तपाईँको परिस्थिति पनि त्यो ठाउँमा होला, एउटा मरेको ठाउँमा होला, एउटा आशाविहीन होला, अगाडि पछाडि तपाईँले हेर्दै गर्दाखेरि नि कोही पनि हुनुहुन्न होला। आज तपाईँ एक्लो फिल गर्दै हुनुहुन्छ होला, तर म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँ त्यही ठाउँबाट परमेश्वरले तपाईँलाई उठाउन चाहनुहुन्छ, त्यही परिस्थितिबाट परमेश्वरले तपाईँलाई माथि उठाउन चाहनुहुन्छ। तपाईँ त्यो ठाउँमा उभिकन तपाईँ परिस्थितिमाथि बोल्नु जरुरी छ। तपाईँको जीवनमा दुख्दै होला, रोग होला, अभाव होला। तपाईँले रोग हुँदैछ भने नि तपाईँले चङ्गालाई घोषणा गर्न थाल्नुहोस्। तपाईँ अभावमा जिउँदै हुनुहुन्छ भने नि तपाईँले प्रशस्तलाई बोल्न थाल्नुहोस्। तपाईँको जीवनमा आशा छैन होला नि, तपाईँले हरेक कुरालाई तपाईँले ठिक विपरीत बोल्न थाल्नुहोस्। तपाईँको जीवनमा कुन समस्या अनि कुन परिस्थितिमा तपाईँ जिउँदै हुनुहुन्छ, आज तपाईँको बोलीमा चाहिँ जीवन अनि मृत्युको शक्ति छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँले बोल्न थाल्नुहोस्, किनभने परमेश्वरले त्यो धाँधोमा उभिने पुस्तालाई यो दिनहरूमा खोज्दै हुनुहुन्छ, यो दिनहरूमा खोज्दै हुनुहुन्छ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, त्यो धाँधोमा उभिकन बोल्ने व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। मेरो दिदी, मेरो दाजु, मेरो भाइ तपाईँ हुनुहुन्छ। किनभने त्यो परिस्थितिलाई तपाईँले जित्न सक्नुहुन्छ, त्यो परिस्थितिमा तपाईँले बोल्न सक्नुहुन्छ। त्यो परिस्थितिमा जसै तपाईँले बोल्नुहुन्छ नि, त्यो ठाउँमा त्यो जीवन फर्किआउँछ। आज संसारमा हेऱ्यो भने कति दुःख अनि कष्टमा छ मान्छेहरू। आज ख्रिस्टको जनहरू, ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरू नि, येशूले माया गर्ने मान्छेहरूको जीवनमा यति बेसी सतावट हुँदैछ, समस्या हुँदैछ, उनीहरू खेतमा पर्दैछ, आज कति चर्चहरू जल्दैछ। आज त्यो परिस्थिति तपाईँको जीवनमा नहोला, तपाईँको जीवनमा अब त्यो घटना घटिसकेको होला, तर पनि अन्तिम दिनमा नि त्योभन्दा नि भयङ्कर कुराहरू छ, त्योभन्दा नि डरलाग्दो कुराहरू छ। आज त्यो परिस्थितिलाई फेस गर्नको निम्ति नि, त्यो परिस्थितिमा तपाईँले विजय हुनको निम्ति नि तपाईँले परिस्थितिलाई ठुलो नबनाउनुहोस्, तर त्यही परिस्थितिमा तपाईँले विजय हुनको निम्ति परमेश्वरसँग तपाईँ विश्वासयोग्य बन्नुहोस्।
तपाईँले बोल्न थाल्नुहोस्। नमिलेको ठाउँहरूमा, नमिलेको परिस्थितिमा तपाईँले बोल्नु जरुरी छ। जसरी इजिकेलले बोले, सुक्खा हाडहरूमा जीवन फर्किआएको छ। आज कतिको सम्बन्धहरू, पारिवारिक सम्बन्धहरू नमिलेको होला, भत्किएको होला, तपाईँले बोल्न थाल्नुहोस्। त्यो ठाउँमा परमेश्वरले कार्य गर्नुहुन्छ। तपाईँले विश्वास गर्नु जरुरी छ। तपाईँले बोलेको वचनमा चाहिँ परमेश्वरले कार्य गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नु जरुरी छ। हालेलुया, हालेलुया। तपाईँ जुन कुरालाई विश्वास गर्नुहुन्छ नि, त्यो ठाउँमा परमेश्वरले कार्य गर्न सुरु गरिसक्नु भएको छ। तपाईँ परिस्थितिमा जिउँदै हुनुहुन्छ नि, तपाईँले बोल्न थाल्नुहोस्, त्यो ठाउँमा परमेश्वरले कार्य गर्न सुरु गर्नुहुनेछ। आमेन। अनि परमेश्वरले यो अन्तिम दिनमा यो व्यक्ति, यो पुस्ताहरूमाथि त्यो आफ्नो अभिषेकलाई खनाउन चाहनुहुन्छ, आफ्नो आत्मालाई खनाउन चाहनुहुन्छ। आज धेरैजना किन त्यो कुरालाई बुझ्न सक्दैन, किन परमेश्वरको समय र ऋतुले चिन्न सक्दैन भनेदेखिलाई नि त्यो मान्छे चाहिँ संसारदेखि हार खाइसकेको छ। आज संसारमा हेऱ्यो भने यति मान्छेहरू डिप्रेसनमा छ, कति धनी मानिसहरू पनि नि आज उनीहरू शान्तिमा छैन, उनीहरूको जीवनमा रोग छ, उनीहरूसँग प्रशस्तै धन सम्पत्ति छ, तर पनि उनीहरूले त्यो कुरादेखि उनीहरूले विजय पाउन सकेको छैन, त्यो ठाउँदेखि उनीहरू निस्कन सकेको छैन। आज कतिजना ड्रग एडिक्टमा छ, उनीहरू एडिक्सनमा छन्। आज कतिजना व्यभिचारमा लडिरहेको छ, आज त्यो ठाउँदेखि उनीहरूले निस्कन सकेको छैन। उनीहरूसँग प्रशस्तै धन सम्पत्ति भए तापनि नि उनीहरूले त्यो आनन्दलाई, त्यो रमाहटलाई उनीहरूले किन्न सकिरहेको छैन, त्यो सन्तुष्टिले उनीहरूले किन्न सकिरहेको छैन। किनभने नि आनन्द अनि सन्तुष्टि अनि त्यो रमाहट चाहिँ स्वयं परमप्रभु परमेश्वरबाट आउँछ। संसारको हरेक आनन्द चाहिँ क्षणिक हो, त्यो सबै कुरा बिलाएर जान्छ, नष्ट भएर जान्छ। तर परमेश्वरले चाहिँ तपाईँको जीवनमा सत्यभरि रहिरहने त्यो आनन्द, त्यो रमाहट चाहिँ परमप्रभु परमेश्वरबाट आउँछ। आमेन। अनि आजको दिनमा तपाईँलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई खडा गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँको जीवनद्वारा आफ्नो राज्यलाई विस्तार गर्न चाहनुहुन्छ। तपाईँ त्यो ठाउँमा विश्वासयोग्य भइकन उभिनु अनि बोल्नु जरुरी छ। आमेन। अनि यशैया 60:1 र 2 पनि म पाठ गर्न चाहन्छु। यहाँ यसो पनि लेखिएको छ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तँमाथि आएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। हालेलुया। परमेश्वरको वचनले आज यस्तो शक्तिशाली अधिकार दिँदैछ। हामीले यो कुरालाई विश्वासको साथ पक्रिने जरुरी छ कि परमेश्वरको आवाज यो छ कि उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ। अनि आज तपाईँ यो वचनमा तपाईँ ठोकिँदै गर्दाखेरि नि, आजको दिन तपाईँ यो वचनमा गाँसिँदै गर्दाखेरि नि, यो वचन चाहिँ तपाईँको लागि हो, तपाईँको लागि अगमबानी हो कि परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ कि उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। आज परमेश्वरले, आज स्वर्गले हेर्दै गर्दाखेरि नि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। आज स्वर्गले खोज्दै गरेको व्यक्ति तपाईँ हुनुहुन्छ। किनभने परमेश्वरको वचनले यो कुरा भन्छ कि जगतको उत्पत्ति हुनुभन्दा अघिबाटै चाहिँ उहाँले हामीलाई देख्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो। यसकारण त परमेश्वरले हामीलाई लाखौँ करोडको बिचमा चुन्नुभयो। उहाँको राज्यलाई तपाईँको जीवनद्वारा विस्तार गर्नको निम्ति, उहाँको राज्य तपाईँको जीवनद्वारा चलाउनको निम्ति, तपाईँको जीवनद्वारा चाहिँ उहाँको राज्यलाई पुरा गर्नको निम्ति परमेश्वरले तपाईँ अनि मलाई चुन्नुभएको छ। अनि परमेश्वरको वचन अनि परमेश्वरको आवाज यो छ कि परमेश्वरले तपाईँलाई उहाँको राज्यमा खडा गर्न चाहनुहुन्छ। तपाईँद्वारा परमेश्वरले आफ्नो राज्यलाई बढाउन चाहनुहुन्छ। किन चाहिँ परमेश्वरले आज मानिस जातिलाई चुन्नुभयो? किन चाहिँ परमेश्वरले मानिस जातिलाई बनाउनु भयो? म तपाईँलाई एउटा कुरा भनिदिउँ, परमेश्वर नि मानिस बिना नि एक्लो हुनुहुन्छ। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वर तपाईँ बिना एक्लो हुनुहुन्छ, किनभने तपाईँको जरुरत परमेश्वरलाई छ। यसकारण त परमेश्वर तपाईँलाई चुन्नुभयो। यदि आज परमेश्वरलाई जीवजन्तुको आवश्यकताले पुरा भएको भए नि परमेश्वरले मानिस जातिलाई बनाउनु हुन्न थियो। तर परमेश्वर चाहिँ मानिस बिना अधुरो छ। यसकारण त परमेश्वर पिताले आफ्नो एकलौटे पुत्र चाहिँ मानिसहरूको पापको खातिर दिनुभयो। किनभने जुन पुत्रले उहाँले क्रुसमा बलिदान दिँदै गर्दाखेरि नि सारा मानव जातिको पापले चाहिँ आफ्नो पुत्रमाथि परमेश्वर पिताले खन्याउनु भयो। तपाईँलाई थाहा छ, किनभने जब सारा मानिस जातिको पाप आफ्नो पुत्रमाथि परमेश्वर पिताले खनाउँदै गर्दाखेरि नि केही समयको लागि परमेश्वर पिताले आफ्नो पुत्रलाई त्याग्नुभयो। यसकारण त येशू ख्रीष्टले यो कुरा भन्नुभयो, हे पिता, हे पिता, मलाई किन त्याग्नुभयो? तपाईँलाई थाहा छ, किनभने परमेश्वरले पापसँग सम्झौता गर्नुहुन्न, परमेश्वरले पापसँग कम्प्रोमाइज गर्नुहुन्न।
यस कारण त परमेश्वरले तपाईँ अनि मलाई अलग गर्नुभएको छ। उहाँ जस्तै जीवन जिउनको निम्ति, उहाँ जस्तै भइकन हिँड्नको निम्ति, उहाँ जस्तै भइकन बोल्नको निम्ति र उहाँले जस्तै कार्य गर्नको निम्ति परमेश्वरले तपाईँ अनि मलाई चुन्नुभएको छ। आज तपाईँको आवश्यकता परमेश्वरलाई छ। तपाईँलाई कतिको परमेश्वरको आवश्यकता छ त्यो तपाईँले बुझ्नु सक्नुहुन्न होला, तर म तपाईँलाई भनिदिउँ, परमेश्वरले तपाईँको आवश्यकता छ। यस कारण त परमेश्वरले मानिस जातिले बनाउनु भयो। यस कारण त परमेश्वरले तपाईँ अनि मलाई चुन्नुभयो, किनकि परमेश्वरलाई तपाईँको आवश्यकता छ। आज तपाईँले यो कुराले बुझ्नु जरुरी छ कि परमेश्वरले मानिसले किन बनाउनु भयो, परमेश्वरले किन मानिस जातिलाई सृष्टि गर्नुभयो, किन आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले स्वर्गदूतहरूलाई, सराफिनहरूलाई नि उहाँले आफ्नो स्वरूपमा बनाउनु भएन, तर तपाईँ अनि मलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ। उहाँले आफ्नै प्रतिरूपमा बनाउनु भएको छ, किनभने नि परमेश्वर चाहिँ तपाईँ अनि मसँग रहन चाहनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ अनि मसँग सम्बन्धमा गाँस्न चाहनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ अनि मसँग त्यो अनन्तको करारमा बाँधिन चाहनुहुन्छ। यस कारण त परमेश्वरले मानव जातिलाई बनाउनु भएको छ। हालेलुया। अनि परमेश्वरले आज तपाईँलाई खडा गर्न चाहनुहुन्छ कि परमेश्वरले तपाईँको जीवनद्वारा पनि असाधारण काम गर्न सक्नुहुन्छ। मैले तपाईँलाई अघि पनि भने कि जसरी पावलको जीवनद्वारा परमेश्वरले कार्य गर्नुभयो, पत्रुसको जीवनद्वारा परमेश्वरले कार्य गर्नुभएको, उनीहरूलाई परमेश्वरले चुन्दै गर्दाखेरि नि पत्रुसको चिनारी के थियो? उता एउटा के थियो? जलहरी थियो, एउटा मछुवा थियो। तर पनि परमेश्वरले त्यही ठाउँदेखि नि, त्यही परिस्थितिदेखि परमेश्वरले नि पत्रुसलाई उठाउनु भयो, निकाल्नुभयो त्यो ठाउँदेखि। पावल जो परमेश्वरको जनलाई विरोध गर्ने, मार्ने, झ्यालखानामा हालिदिने एउटा दुष्ट मानिस थियो पावल, तर पनि परमेश्वरले त्यही ठाउँदेखि पावललाई निकाल्नुभयो। त्यही ठाउँदेखि पावलको जीवनद्वारा परमेश्वरले शक्तिशाली काम गर्नुभयो। यदि आज तपाईँ संसारमा तपाईँ पापमा लड्नु भएको होला, होला तपाईँको जीवनमा थुप्रो परमेश्वरको विरुद्धमा तपाईँले पाप गर्नुभएको होला, तर तपाईँले सबै कुरालाई परमेश्वरको वेदीमा समर्पण गरिकन आजको दिन तपाईँ फर्किनुहुन्छ प्रभुमा, फेरि पनि आफ्नो जीवनलाई नयाँ तरिकाले जिउन चाहनुहुन्छ भनेदेखिलाई नि परमेश्वरले तपाईँको जीवनद्वारा काम गर्नुहुन्छ। पहिलो यूहन्ना 1:7 यो कुरा भन्छ कि पुत्र येशू ख्रीष्टको रगतले जम्मै पाप अनि अधर्मलाई धुन्छ। तपाईँको जीवनको हरेक पाप अनि अधर्मलाई धुने चाहिँ ख्रीष्टको रगत हो, जुन रगतको सामु तपाईँ जानुपर्ने हुन्छ, जुन रगतलाई तपाईँले घोषणा गर्नुपर्ने हुन्छ कि तपाईँको आफ्नो पापलाई मानिलिकन जब तपाईँ प्रभुमा फर्किनुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले फेरि पनि नयाँ कामलाई गर्नुहुन्छ। हालेलुया। अनि म यो कुराको विश्वास गर्छु कि परमेश्वरले तपाईँलाई आज त्यत्तिकै चुन्नु भएको छैन, परमेश्वरले तपाईँलाई त्यत्तिकै बलहार दिनुभएको छैन, किनभने परमेश्वरको राज्य तपाईँको जीवनद्वारा परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। अनि यही कुरा भन्छ कि यशैया 60:1 र 2 कि परमेश्वरले चाहिँ हामी जातिलाई, मानिस जातिलाई र उहाँको आफ्नै स्वरूपमा बनेको जातिलाई चाहिँ उहाँले खडा गर्न चाहनुहुन्छ। हालेलुया। जब 2मा के भनेको छ यशैया 60:2 हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्काउनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। हालेलुया। आज संसारमा हेऱ्यो भने नि यति बेसी अशान्ति छ, पापको कुराहरू बढ्दैछ, हिंसाको कुराहरू बढ्दैछ, कति कुराहरू द्वन्द्वले मानिसहरू अशान्तिमा छ, पापमा लडिरहेको छ मानिसहरू। उनीहरूको जीवनमा प्रशस्तै धन सम्पत्ति भए तापनि उनीहरूमा सुख चैन छैन, आनन्द छैन, रमाहट छैन। तर परमेश्वरले नि त्यो बिचबाट नि आज परमेश्वर तपाईँले सुन्नुभएको छ। आज म के कुरालाई विश्वास गर्छु भनेदेखिलाई नि, यदि मेरो जीवनमा नि प्रशस्तै धन सम्पत्ति भइदिएको भए आज मैले प्रभुले पाउने थिइनँ होला, किनभने मेरो लग्जरियस लाइफमा जिउँदै गर्दाखेरि नि मैले प्रभुले बिर्सी पठाउँथेँ होला। तर आज म मेरो जीवनमा हुँदै गरेको परिस्थितिमाथि मैले प्रभुले भरोसा गर्दै गर्दाखेरि नि प्रभुले सबै कुरा दिन सक्नुहुन्छ। आमेन। आज मान्छेमा कति कुरामा उनीहरू मिलियन मिलियन उनीहरू डलर छ, उनीहरूसँग धन सम्पत्ति छ, रुपियाँ पैसा छ, उनीहरूमा सबै कुराको प्रशस्त छ, तर उनीहरूको जीवनमा चाहिँ के छैन? शान्ति छैन, शान्ति छैन। तर पृथ्वीलाई अन्धारोले ढाक्दै गर्दाखेरि नि परमप्रभुको महिमा चाहिँ तँमाथि उदाउँछ भनिकन चाहिँ परमेश्वरको वचनले भन्दछ। आज तपाईँमाथि त्यो परमेश्वरको महिमा उदाउँदै गर्दाखेरि नि आज तपाईँको जीवनलाई परमेश्वरले फेरि पनि रिस्टोर गर्नुहुन्छ, फेरि पनि परमेश्वरले तपाईँको जीवनमा त्यो परिस्थितिदेखि माथि उठाउन चाहनुहुन्छ, किनभने परमेश्वरको महिमा तपाईँमाथि उदाउँदैछ। परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ यो समयमा, परमेश्वरले तपाईँको हृदयमा बोल्दै हुनुहुन्छ यो समयमा, किनभने तपाईँको जीवनद्वारा परमेश्वर अब कार्य गर्न चाहनुहुन्छ। के तपाईँ आफ्नो जीवन के तपाईँ परमेश्वरलाई समर्पण गर्न चाहनुहुन्छ? के तपाईँ आफ्नो पुरा जीवन परमेश्वरलाई समर्पित गर्न चाहनुहुन्छ? जसरी रोमी 12:2 हामीले हेऱ्यौँ भने 1 र 2 हामीले यो कुरा पाउँछौँ कि जिउँदो बलिदानको रूपमा चाहिँ हामीले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्नु जरुरी छ। आमेन। जबसम्म हामीले हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गर्न सक्दैनौँ भनेदेखिलाई परमेश्वरले हाम्रो जीवनदेखि कार्य गर्न सक्नुहुन्न। तर आजको वचनमा तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई त्यो धाँधोमा उभिनको निम्ति बोलाउँदै हुनुहुन्छ, कि परमेश्वरले तपाईँलाई अन्धकारमाथि बोल्नको निम्ति, परिस्थितिमाथि बोल्नको निम्ति, अनि त्यो धाँधोमा उभिकन आफ्नो राष्ट्रलाई, आफ्नो जातिमा बोल्नको निम्ति नि परमेश्वरले तपाईँलाई खडा गर्न चाहनुहुन्छ। आज तपाईँ त्यो ठाउँमा उभिनु जरुरी छ, किनभने परमेश्वरको महिमा तपाईँमाथि चम्किएको छ, परमेश्वरको महिमा तपाईँमाथि उदाएको छ। जसरी पृथ्वीले अँध्यारोले अन्धाघोरले ढाक्दै गर्दाखेरि नि परमप्रभुको महिमा तपाईँमाथि उदाउँदैछ। हालेलुया। अनि म यो कुराको विश्वास गर्छु कि परमेश्वर तपाईँको जीवनद्वारा शक्तिशाली काम गर्न चाहनुहुन्छ। हालेलुया। जसरी इजिकलको पुस्तक हामीले 2:1 हेऱ्यौँ भने चाहिँ यसो भनेर लेखिएको छ, उहाँले भन्नुभयो, हे मानिसको छोरो खडा हो र म तँसित कुरा गर्नेछु। आमेन। आज परमेश्वरको वचन, परमेश्वरको आवाज तपाईँको लागि यो छ कि तपाईँ त्यो ठाउँमा खडा हुनु जरुरी छ। परमेश्वरको वचनले भन्छ, हे मानिसको छोरो उठ अनि खडा हो, म तँसित कुरा गर्छु। आज यो वचन सुन्दै गर्दाखेरि नि तपाईँभित्र पवित्र आत्मा तपाईँले के कुरा भन्दै हुनुहुन्छ कि परमेश्वरले तपाईँलाई खडा गर्दै गर्दाखेरि नि के त्यो ठाउँमा तपाईँ नउठ्ने, के तपाईँ त्यो ठाउँमा उठिकन चाहिँ के परमेश्वरको राज्यलाई घोषणा नगर्ने? आज परमेश्वरको राज्य तपाईँको जीवनद्वारा परमेश्वरले पुरा गर्नुहुन्छ। तपाईँको आवश्यकता परमेश्वरलाई छ, यसकारण तपाईँलाई परमेश्वरले चुन्नुभएको हो। हालेलुया। अनि परमेश्वरको आवाज यो छ कि परमेश्वरले तपाईँलाई उठ उठ भन्दै हुनुहुन्छ यस घडी। परमेश्वरले तपाईँलाई उठ भन्दै हुनुहुन्छ यस घडी। तपाईँ त्यो ठाउँदेखि उठ्नु जरुरी छ। तपाईँको जीवनको परिस्थिति, हरेक परिस्थितिदेखि तपाईँ माथि निस्किनु जरुरी छ। हालेलुया। जब तपाईँ उठ्नुहुन्छ नि तपाईँको जीवनद्वारा परमेश्वरले शक्तिशाली कामहरू गर्न सुरु गर्नुहुन्छ। आमेन।